पुरुषहरूमा हुने यौन कमजोरी सम्बन्धी समस्या मुख्यतया दुई प्रकारको हुन्छ। एउटालाई भनिन्छ इरेक्टाइल डिस्फङ्सन अथवा लिङ्गमा उत्तेजना कम हुने समस्या। अब यस्तो समस्या चाहिँ शारीरिक सम्बन्ध राख्नुभन्दा पहिला नै भएको पनि हुनसक्छ अथवा शारीरिक सम्बन्ध राख्ने क्रममा केही बेरमै लिङ्गमा उत्तेजना कम भएको पनि हुनसक्छ। यसलाई चाहिँ इरेक्टाइल डिस्फङ्सन भनिन्छ। अब अर्को प्रकारको समस्या भनेको चाहिँ प्रिमेच्योर इज्याकुलेसन अथवा शीघ्र स्खलनको समस्या, विशेष गरी 1 मिनटभन्दा पहिल्यै शारीरिक सम्बन्धको क्रममा वीर्यस्खलन भएमा अथवा फिजिकल स्टिमुलेसन टच गर्दा पनि कतिजनाको झर्ने हुन्छ, त्यस्तो समस्यालाई चाहिँ प्रिमेच्योर इज्याकुलेसन भनिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा जरुरी छ कि किनभने प्रिमेच्योर इज्याकुलेसन अलग प्रकारको समस्या हो, इरेक्टाइल डिस्फङ्सन अलग प्रकारको समस्या हो, भिन्दा भिन्दै समस्या हो। तर एउटा इम्पोर्टेन्ट कुरा के छ भने यो धेरैजना व्यक्तिहरूलाई नि यो दुइटै कुरा एकैजनालाई हुन्छ कि उत्तेजना कम हुने समस्या पनि हुन्छ, प्रिमेच्योर इज्याकुलेसन पनि हुन्छ, दुवैजनालाई एउटै समस्या धेरै पपुलेसनहरूलाई देखिएको छ। अहिले त एकदम यङ पिपुलहरू 25 वर्ष, 30 वर्ष, 35 वर्षको व्यक्तिहरूलाई पनि दुवै प्रकारको समस्या कम्बाइनली देखा परिरहेको छ हैन। शारीरिक रूपमा स्वस्थ हुन्छन्, केही पनि समस्या देखेको हुँदैन। सो यो दुइटै समस्या चाहिँ एकैपटक अहिले देखिरहेको छ। उपचारको क्रममा आफूलाई कुन समस्याले बढी समस्या पारेको छ त्यो चाहिँ डाक्टरसँग खुलेर कुरा गर्नुपर्ने हुन्छ, किनकि इरेक्टाइल डिस्फङ्सनमा यस्तो खालको औषधिहरू प्रयोग गरिन्छ, प्रिमेच्योर इज्याकुलेसनमा यस्तो खालको औषधि प्रयोग गरिन्छ, अलग अलग औषधि प्रयोग गरिन्छ। यस्तो प्रकारको औषधिहरू डाक्टरको निगरानीमा मात्र खानुपर्छ, साइड इफेक्ट पनि हुनसक्छ। तर आफूलाई पहिलो कुरो के स्योर चाहिँ हुनु पर्यो भने मलाई कुन प्रकारको समस्या छ, अलग अलग छ कि कम्बाइन छ, त्यो चाहिँ हामीले जान्नु आवश्यक छ।